सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज मैले अलिकति भिन्न टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ मैले बाइक कसरी चलाउने भन्ने भिडियो बनाउन गइरहेको छु। सो सबैजनाले हेर्नु होला है त। र आज चाहिँ मसँग रहेको छ यामाहाको 155 सिसीको एमटी बाइक र हामीले यो बाइकबाट पनि एकदमै हामीले सजिलोसँगले बाइक सिक्न सक्छौँ। सो र साथीहरू, हामीले बाइक चलाउनुभन्दा अगाडि चाहिँ यो बाइकमा रहेको विभिन्न कुराको चाहिँ जानकारी सबभन्दा अगाडि लिनुपर्ने हुन्छ। सो हजुरहरूलाई म बताउन गइरहेको छु त, अलिकति नजिक आइदिनु होला। र हाम्रो यो देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो सबैजनाले देखि नै सक्नुहुन्छ। सबभन्दा अगाडि देख्ने यो चाहिँ हाम्रो लुकिङ ग्लास हो है। यो चाहिँ हामीले जहिले पनि अहिले त तपाईँहरूलाई त्यति यसको जरुरत नपर्ला, अलिकति तपाईँहरूले हाइवेमा जाँदै गर्दाखेरि चाहिँ यसको चाहिँ एकदमै निकै हजुरहरूलाई युज गर्नुपर्ने हुन्छ यो चाहिँ। र हाम्रो यहाँनिर रहेको छ, अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि हाम्रो हातमा चाहिँ, यतापट्टिको यो बायाँ हातमा चाहिँ हाम्रो जहिले पनि क्लच हुन्छ, यो क्लच जहिले पनि चलाउनु पर्ने हुन्छ। र हाम्रो बायाँपट्टि चाहिँ जहिले पनि हाम्रो यो ब्रेक हुन्छ, यो डिस्क ब्रेक है, जहिले पनि यो अगाडिको चक्काको ब्रेक हो। र हाम्रो यो जहिले पनि यो हाम्रो स्विच हुन्छ, यो स्विच यसलाई चाहिँ यसो गरेर नि अन हुन्छ, यो यसो गरेर नि अफ हुन्छ। र हाम्रो त्यसको छेउमै रहेको चाहिँ हाम्रो यो सेल्फ स्टार्ट,
स्टार्ट।
यसले चाहिँ हामीले यो अन गरेपछि हामीले यसको काम चाहिँ यसले यो दबाएपछि चाहिँ हाम्रो सेल्फ स्टार्ट हुन्छ भने। र यतापट्टि देख्न सक्नुहुनेछ हाम्रो यो माथि अरू बाइकमा चाहिँ यो तलपट्टि हुन्छ होइन, र यसमा चाहिँ यो एमटीको अहिले नयाँ यो भर्जनमा चाहिँ यो माथिपट्टि छ है। यो चाहिँ हाम्रो हर्न हो, यो हर्न सुन्नु सक्नुहुन्छ, हाम्रो यो हर्न हो। टिट पनि भइसक्यो। र यतापट्टि देख्नु हुन सक्छ हाम्रो चाहिँ हामी यो लेफ्ट जाँदाखेरि चाहिँ यतापट्टि गर्नुपर्छ यो, र राइट जाँदाखेरि चाहिँ हामी यता टर्न गर्नुपर्ने छ भने चाहिँ हामीले यो यस्तो गर्नुपर्छ। र हामी त्यतापट्टि हाम्रो बाटो कटिसकेपछि हामीले यो टक्क बिचमा त्यो बिचमा थिचिसकेपछि हाम्रो त्यत्तिकै यो अफ हुन्छ। र हाम्रो यो ड्रिम लाइट हो, यो यस्तो गरेपछि ड्रिम हुन्छ र हाम्रो यो हेड हुन्छ। र हाम्रो अरू बाइकको चाहिँ यहाँ पासिङ यतापट्टि हुन्छ भने यसको चाहिँ पासिङ यही फेरि एकचोटि दबाएपछि हाम्रो पासिङ हुन्छ है, यो पासिङ लाइट है। हामी अगाडि कहीँ केही कतिजना अगाडि जानु पऱ्यो। र हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो गियरको चाहिँ यहाँनिर छ, ल गियर हो यो, जहिले पनि गियर यो तल 1 नम्बर, बिचमा न्युट्रल र अलिक माथि तान्यो भने 2 3 4 5 6 यसरी जान्छ, यो चाहिँ 6 गियर। र यतापट्टि पछाडि देख्न सक्नुहुन्छ हाम्रो यो डिस्क ब्रेक है, डिस्क ब्रेक। र यसमा चाहिँ एबिएस पनि छ है, यो डिस्क ब्रेक भइहाल्यो। हाम्रो डिस्क ब्रेक चाहिँ यो चाहिँ डिस्क ब्रेक हो, यो चाहिँ पछाडिको डिस्क ब्रेक हो भने यसले चाहिँ पछाडिको काम गर्छ।
पछाडिको पछाडि लाग्छ,
र यो चाहिँ
अगाडिको माथि भइहाल्यो।
यो अगाडिको भयो, यो पनि एबिएस छ अगाडि पनि है, यो एबिएसको डिस्क ब्रेक। र यति कुरा जानिसकेपछि तपाईँहरूले अब जान्नुपर्ने हुन्छ के त भन्दाखेरि अब यो चाबी यसरी अन गर्ने, अन भयो है। र जहिले पनि तपाईँहरूले के बिर्सनुहुन्न भने तपाईँहरू नयाँ हुनुहुन्छ र भर्खरै सिक्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि मात्रै, फेरि यो चलाइसकेको जानिसकेको लागि यो भिडियो होइन, तपाईँहरूको लागि मात्रै, भर्खर चलाउँदै के अरे भर्खर सिक्दै हुनुहुन्छ भने तपाईँहरूको लागि, चाहनेहरूको लागि चाहिँ यो भिडियो है।
सिक्दै हुनुहुन्छ भने सिक्न चाहने
जहिले पनि हामीले यो बाइक स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ जहिले हामीले न्युट्रलमा राख्नुपर्ने हुन्छ बाइक चाहिँ, यसरी न्युट्रल हो, यो एन आएपछि न्युट्रल हो यो है, जहिले नै हामीले न्युट्रलमा राख्नु पर्ने हुन्छ। र सबभन्दा अगाडि चाहिँ हजुरले के जान्नुपर्छ, सेफ्टी अनिवार्य, सेफ्टी चाहिँ एकदम अनिवार्य हुन्छ। त्यसो भएको कारणले गर्दा म हेलमेट लगाएर तपाईँहरूलाई देखाउनु,
हेलमेट लाउने, क्लिप राम्रोसँगले।
हेलमेट लगाएँ त। अब तपाईँले अगाडिबाट खिचिदिनु त। अब यस्तो हुन्छ, तपाईँको के हुन्छ भने म यसरी चढेँ, एकछिन यसरी चढ्नुभन्दा अगाडि यतिको हुन्छ, तपाईँले पहिले यहाँ अठ्याउने, त्यसपछि यहाँनिर अठ्याउने हो। तपाईँलाई त कति त नयाँलाई त एकदम चढ्नै गाह्रो हुन्छ नि त, त्यो भएर यसरी जाने
अनि यो बिहान पख हुँदा चाहिँ 4-5 मिनट चाहिँ न्युट्रलमा स्टार्ट गरेर छोडिदिने स्लोमा,
हो, यस्तो हुन्छ।
बिहान पख चिसोमा।
अब तपाईँले यसरी ठाडो गर्ने हो, बाइक यसरी ठाडो भयो ए। अब तपाईँले त्यसपछि के गर्नुपर्ने हुन्छ भने यहाँको स्ट्यान्ड यसरी लाउने, लगाइसकेपछि तपाईँले साइकल पनि चलाउनु सक्नुहुन्न, तपाईँलाई साइकल पनि चलाउनु आउँदैन भने पनि तपाईँलाई गाह्रो पर्दैन है त। तपाईँलाई आँट चाहिँ हुनुपर्छ।
आँट र अलिकति केयरफुली चाहिँ हुनुपर्छ, तपाईँलाई बाइक चलाउनु गाह्रो छैन। तपाईँको के गर्ने भने पहिले जहिले पनि हामीले न्युट्रलमा राख्नुपर्छ है बाइक। न्युट्रलमा बाइक राख्ने तपाईँको, तर राखे पनि तर बानी चाहिँ कतिको क्लच तान्ने हुन्छ, क्लच तान्ने पनि एकदम राम्रो हुन्छ, पछिसम्म राम्रो हुन्छ। ए अब यसरी स्टार्ट गर्ने, यतापट्टि देखाइदिनु त। अब बाइक कसरी स्टार्ट गर्ने भने यसो गर्ने, त्यसपछि यसरी गर्ने, त्यसपछि यो स्टार्ट बटनलाई थिच्ने, बाइक स्टार्ट भयो। अब कति हुन्छ, कस्तो हुन्छ भने बाइक स्टार्ट भएको बेला चाहिँ के हुन्छ भने सुरुमा तपाईँ फर्स्ट दिन सिक्दै हुनुहुन्छ भने बाइक यसो गर्ने बित्तिकै तपाईँको सातो कुद्न जान्छ क्या, ढुक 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 त्यस्तो नहुने, ढुकढुकै नहुने। अब तपाईँले के गर्नु भने यसरी जाने। अघि नै मैले के भनेको छु भने 1 नम्बर गियर यसरी लाउने हो।
एक नम्बर लाग्यो,
लगाइसकेपछि तपाईँको के गर्ने भने तपाईँको पार हेर्ने, नजिक हेर्ने भने कति मान्छे चाहिँ कति भने यहीँ नजिक हेरेर यसरी हेर्ने हुन्छ क्या। त्यस्तो कारणले गर्दाखेरि चाहिँ कति मिस्टेक हुन्छ क्या, पर के आइरहेको छ त्यो चिज देखिँदैन। तर ऊ पर हेर्ने, यसरी सिधा हेर्ने, अलिकति अगाडिबाट खिचिन्छ, सिधा यसरी हेर्ने। सिधा यसरी हेरिसकेपछि अब काम भनेको के भने यो दुईवटाको काम। अब अहिले तपाईँ खुट्टातिर नजानुहोस्, खुट्टा यसरी जाने, यसरी जाने। यो चाहिँ अलिक अग्लो भएको कारणले गर्दाखेरि अलिकति मैले भेट्ने कि यसरी जाने हो। अब तपाईँले के गरेर तपाईँ अगाडि बढ्नुहोस् भने तपाईँ केही टेन्सन लिनु पर्दैन। तपाईँ अलिकति अगाडि आउनु त, तपाईँले के टेन्सन गर्नु पर्दैन। अब यो दुईवटा र यो दुईवटाको मात्रै यति, अगाडिको ब्रेक एक्सिलेटर, के अरे क्लच, अगाडिको ब्रेक क्लच एक्सिलेटर, यो तिन चिजलाई चाहिँ यस्तो ध्यान दिनुहोस् कि तपाईँ। ल यस्तै म गियरमै छ है, यो गियरमा स्टार्ट गर्नु, गियरमा स्टार्ट गर्नुभन्दा अगाडि जहिले पनि क्लच तान्नुपर्छ हो। सकभर न्युट्रलमा गर्ने। तर तपाईँहरू नयाँ हुनुहुन्छ, अब म तपाईँलाई न्युट्रलमा हेर्छु। ल भयो, अब म तपाईँलाई सिकाइदिन्छु। बाइक स्टार्ट भयो, बाइक स्टार्ट भइसकेपछि तपाईँ 1 नम्बर गियर लाउने, 1 नम्बर गियर लगाइसकेपछि अब तपाईँ केही नगर्ने, यो अलिकति छोड्ने हो, क्लच अलिकति छोड्ने, यो अलिकति एक्सिलेटर अलिकति बटार्ने, ए बटार्ने। अब यस्तो गर्ने होइन, कता आफूलाई सजिलो लाग्छ, पछाडि ब्रेकै नछोड्ने। तपाईँ नयाँ हुनुहुन्छ, यसो जाने, अलिकति बटार्ने, फेरि क्लच छोड्ने, अलिकति बटार्ने, क्लच छोड्ने, ए फेरि यस्तो गरिहाल्ने। तपाईँ डर लाग्ने बित्तिकै क्लच तान्ने, यसरी क्लच तान्ने, यो बटारिराख्यो नि, यसरी बटारिराख्यो नि, क्लच तान्दाखेरि आइहाल्छ क्या, तपाईँको डराउनै पर्दैन। यस्तो जाने एकदम सजिलो छ। तपाईँले एकै दिनमा बाइक चलाउन सिक्नु हुनेछ है त। यो तरिकाले जाँदाखेरि यसो जाने, सरै अगाडि अलिकति बढ्ने, क्लच अलिकति छोड्दै छोड्दै जाने, एक्सिलेटर बढ्ने, यसरी यसरी जाने, यसरी जाने, सजिलो छ साथीहरू, ए सजिलो छ। यसरी जाने। तपाईँलाई म यहाँ देखाइदिन्छु, यताबाट।
एक राउन्ड घुमेर आऊँ।
अब तपाईँ फेरि यहाँ पनि कस्तो हुन्छ नि, अलिकति बटार्ने, सर बटार्ने, जाने, जाने। अब कसरी हामी अगाडि बढ्ने भने फेरि तपाईँलाई म सिकाइदिन्छु। यसरी जाने हो, बाइक पहिले न्युट्रलमा ल्याउने, न्युट्रलमा ल्याउने, बलिसक्यो न्युट्रलमा ल्याउने है। त्यसपछि यसको स्विच अन गर्ने, त्यसपछि स्टार्ट गर्ने, त्यसपछि जहिले पनि 1 नम्बरमा हान्ने। यो चाहिँ डिजिटल भएर यसको चाहिँ पुरै देखाउँछ होइन, कति नम्बर गियरदेखि लिएर सबै यसको देखाउँछ। सो तपाईँहरूलाई एकदम सजिलो हुनेछ यस्तै बाइकमा भयो भने चाहिँ। तर बाइक हेभी ठुलो यताति भन्ने केही हुँदैन, सबै एउटै। अब जस्तै यो चाहिँ एकदम राम्रो ध्यान दिनु होला है त यो साथीहरू, यो चाहिँ एकदम ध्यान दिनु होला है यो यसमा र यो एक्सिलेटर, यो ब्रेक, यति ध्यान दिने। अब तपाईँको यो अलिकति बटार्ने हो, अलिकति थोरै छोड्ने, ए थोरै छोड्ने हो। अब तपाईँलाई डर लाग्ने बित्तिकै यो यसरी तान्ने, क्लच तान्ने होइन, तानेपछि
क्लच तान्ने, ब्रेक हान्ने।
तपाईँको एकैचोटि त सबै कुरा जान्दैन, सुरु हुनु जाने, फेरि यसरी जाने, सर यो बटार्ने, फेरि ए यसरी जान्छ, फेरि क्लच तान्ने, ब्रेक हान्ने, यस्तो हुने। एकदमै सजिलो छ है त साथीहरू। यसरी जाने, ए सर कति सजिलो छ क्या यो, ए यसरी जाने, सर यसरी सर जाने। मैले कसरी चलाएर यस्तो देख्ने, हेर्ने त राम्रो हेर्नु ल, यस्तो जाने सर, सजिलो छ साथीहरू। सिक्नु चाहनु भने अब कतिले त एसी दिनु हुने भाइ बहिनीहरूको लागि पनि धेरै सजिलो छ। बाइक सिक्नु के सिक्नु, एउटा नयाँ नयाँ केही त सिक्नु भन्ने हुन्छ। सो त्यही कारणले बाइक सिक्नु चाहनुहुन्छ भने चाहिँ यही तरिकाले सिक्नुभयो भने चाहिँ धेरै हजुरहरूले छिट्टो सिक्न सक्नुहुनेछ है त। सो साथीहरू, भिडियो कस्तो लाग्यो होइन? आज चाहिँ मैले बाइक कसरी सिक्ने भन्ने भिडियो ल्याएको थिएँ। यो चाहिँ एकदमै हाम्रो नयाँ नयाँ साथीभाइहरूको लागि चाहिँ यो भिडियो ल्याएको हो।